संविधानलाई कार्यान्वयन गर्ने कोसिस गर्दैछ। मौलिक जुन अधिकारहरू छन् त्यो मौलिक अधिकारहरू पनि धेरै त्यहाँ चाहिँ हामीले राखेका छौँ। अधिकारहरूको धेरै नै यो तल विकेन्द्रीकरण भएको छ, तर पनि हाम्रो अगाडि केही चुनौतीहरू चाहिँ उभिएको छ। हामीले जनताको बहुदलीय जनवाद लागू गर्ने भनेको राष्ट्रिय पुँजी राम्रोसँग राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने भन्ने नै हो, तर राष्ट्रिय अर्थतन्त्र अहिले बलियो भइरहेको जस्तो देखिँदैन केही सूचकहरूले। जस्तो राष्ट्रिय ऋण बढिरहने, त्यस्तै गरेर चाहिँ आयात वृद्धि हुने, हामीले त्यसलाई चाहिँ सन्तुलन गर्न नसक्ने, कमसेकम सन्तुलन व्यापारमा पनि सन्तुलन हुनुपर्छ। हामी अन्तर्निर्भरताको कुरा गर्छौँ, अन्तर्निर्भरता हुनको लागि हामी आत्मनिर्भर हुनैपर्छ। आत्मनिर्भर नभइकन अन्तर्निर्भर चाहिँ हुँदैन। यो एउटा सैद्धान्तिक रूपमा प्रयोग मात्रै हो। त्यसैले राष्ट्रिय पुँजीको प्रवर्धन गर्नुपर्ने, उत्पादनका शक्तिहरू र त्यसको उत्पादकत्व र त्यसमा हाम्रो राष्ट्रिय जनशक्ति जुन ढङ्गले परिचालित हुनुपर्ने हो अथवा सहभागिता हुनुपर्ने हो, लाग्नुपर्ने हो, त्यो भइराखेको देखिँदैन। जसले गर्दा अहिले अब बाहिर युवा पलायनको कुरा राष्ट्रको लागि एउटा दुःखदायी विषय चाहिँ बनिरहेको छ। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय पुँजी कसरी प्रवर्धन गर्ने, हाम्रा चाहिँ आधारभूत शक्तिहरू, हाम्रा ती आधारभूत स्रोतहरू के हुन्, हामीसँग त्यो छ कि छैन भन्दाखेरि हामीसँग आधारभूत स्रोत छ, तर त्यसलाई हामीले जसरी एउटा व्यावसायिक ढङ्गले, आधुनिक ढङ्गले प्रयोग गरेर हाम्रो सारा युवा शक्तिलाई, युवा शक्ति भनेको एकदमै यो चाहिँ एउटा ऊर्जाशील हो, ताकतवर एउटा रगत हो, त्यो चाहिँ के भन्छ बाहिर गइरहेको छ र पछि थकित भएर आउने खालको चाहिँ स्थिति बनिरहेछ। त्यसले दलाल पुँजी फस्टाउने, अनौपचारिक क्षेत्रमा केही कारोबारहरू हुने, तर राष्ट्रिय अर्थतन्त्र कमजोर हुने कुराले अब हाम्रो जुन हाम्रो जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गरेर हामी समाजवादमा पुग्ने भनेको दलाल पुँजीपति अथवा दलाल पुँजीको भरमा हामी समाजवादमा पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन।